गृहमन्त्री सुदन गुरुङले नै बोलाउनु भयो होला भनेर यहाँदेखि गएँ। गृहमन्त्री सुदन गुरुङसँग भेट गर्न दिनु भएन। उहाँ म्यामले के भन्नुभयो भने सबै त उहाँले गर्न कहाँ गर्न सक्नुहुन्छ, उसका पनि स्वास्नी छोराछोरी छन् अरे। तर उहाँ गइसकेपछि म निराश भएर फर्केको छु कि मलाई अब यी बिचलियाहरूले मलाई न्याय दिँदैनन्। सडकमा हिँड्ने कुकुरले पनि मेरो जति दुःख पाएको छैन होला। म एउटा अपाङ्ग स्थिति, घाउ कुहिरहेछ, किरा परिसकेको छ, खुट्टा काट्ने स्थिति आएको छ। तर उहाँले चाहिँ के भन्नुभयो भने अब तपाईँको बिलहरू लागेको तिर्छु भनेको रहेछ, उपचार गर्छु भनेको रहेछ, नानीलाई पढाइदिन्छु भनेको रहेछ। त त्यहाँभन्दा के खोजेको, सडकमा किन बसेको? महिनौ, डेढ महिनौ, 2 महिनौदेखि पीडितहरू सडकमा बस्नु परेको छ, घाम पानी भोक प्यास नभनिकन होइन। अब गृहमन्त्री आउँदा त हाम्रो त खुसीको आँसु र पीडाको हौसला बढिरहेको थियो। अस्तिको दिन आउनु भएको थियो, भोलि आउनु मलाई गृह मन्त्रालय भन्नुभएको थियो। हिजोलाई
गृह मन्त्रालय जानुभयो तपाईँहरू?
डिएसपी साहब आउनुभयो र हामी गृह मन्त्रालयमा बोलाउनु भएको छ, लगिदिन्छौँ भन्नुभयो होइन। हामी उहाँ दिदी म नानीलाई लिएर गएको थियौँ। उहाँ गयौँ, गएर चाहिँ अब सहसचिव हुनुहुन्थ्यो होइन, सहसचिव अब सचिवको हुनुहुन्थ्यो, म त चिन्दिनँ होइन।
यो गृह मन्त्रालयमा चाहिँ ठ्याक्कै सहसचिवले के भन्नुभयो तपाईँहरूलाई?
उहाँले चाहिँ भन्नुभयो कि मलाई सोध्नुभन्दा पनि पहिला जुन अस्ति बोलेको कुराहरू थियो, 7 लाख तपाईँको बिलहरू कति भयो के भयो, त्यो होइन नि त। एउटा पीडामा छु नि त म त, एउटा नाबालिग छोरीको साथमा नानीको पढाइ बिग्रिरहेछ, म एउटा अपाङ्ग स्थिति, घाउ कुहिरहेछ, किरा परिसकेको छ, खुट्टा काट्ने स्थिति आएको छ। म त त्यतिकै रमाइलो गर्न यो रोडमा आएको होइन। तर उहाँले एउटा लेडिज भएर लेडिजको कुरा चाहिँ किन बुझिदिनुहुन्न त? के पैसा र पावरमा मात्रै चल्ने त होइन होला, गरिब दुखीको पनि न्याय खोज्दै आएको छ, बुझ्नु सबै कुराहरू त बुझ्नु पर्थ्यो होला। तर उहाँले चाहिँ के भन्नुभयो भने अब तपाईँको बिलहरू लागेको तिर्छु भनेको रहेछ, उपचार गर्छु भनेको रहेछ, नानीलाई पढाइदिन्छु भनेको रहेछ। त त्यहाँभन्दा के खोजेको, सडकमा किन बसेको? मलाई रहर थिएन सडकमा आउनलाई, तर एउटा त्यो बोले अनुसार पनि एउटा काम नगरिसकेपछि म न्याय खोज्दै आएको थिएँ। तर मेरो कुरा राख्नुभन्दा पनि उहाँले त्यही कुरामा चाहिँ
तपाईँहरूलाई उल्टै हकारेर पठाइयो गृह मन्त्रालयबाट।
हजुर गृह मन्त्रालयबाट उहाँ सचिव या को सहसचिवको हुनुहुन्छ म चिन्दिनँ होइन। उहाँले चाहिँ मलाई फेरि अस्तिकै कुरा त्यही कुरामा दोहोऱ्याएर चाहिँ मलाई त्यस्तो गरेर दबाउने होइन, म त न्याय माग्न आएको छु नि त रोडमा। मलाई चाहिँ मेरो कुरा सुनेर चाहिँ एउटा अपराधीलाई चाहिँ पक्रेर कारवाही गर्नु र मेरो उपचार छिटोभन्दा छिटो होस् भनेर मैले त एउटा न्याय खोज्दै आएको हो नि त। तर उहाँले चाहिँ पैसाको कुरै मात्रै गरिदिनुहुन्छ। 7 लाख रुपियाँको मेरो जिन्दगी होइन नि हो, अहिलेसम्म लागेको बिल तिर्नुपर्छ यो अपराधीले। त्यो अपराधीले त आफैले उपचार गर्नु पर्थ्यो नि त। तर यो अपराधी भागो र पनि मैले संस्थादेखि काट्दै भए पनि मैले उपचार गर्दै आएको थिएँ। त्यो उपचारमा लागेको र अहिलेसम्म मैले के खाएर बाँचेको छु त्यो हेरिदिनु पर्यो र मेरो पूर्ण उपचार गर्नु पर्यो भन्दाखेरि मैले के न्याय खोज्न आउन मेरो गल्ती हो र? होइन नि। त्यो एकल नारीलाई न्याय दिनलाई यो अपराधीलाई पक्रेर चाहिँ अनुसन्धान गर्ने कि उसले पैसा दिएको रहेछ त, उपचार गर्छु भनेको रहेछ त भनेर मलाई एउटा पीडामा परेको एउटा पीडितलाई नि दबाब दिने कि अपराधीलाई फोन गर्ने या पक्राउने हो त?
तपाईँहरूलाई गृहमन्त्रीलाई नै भेट्न दिएन आज।
आज चाहिँ मैले भने म तपाईँसँग त मैले पहिला नै कुरा गरेको, मेरो कुरा तपाईँसँग मिलेको छैन, गृहमन्त्रीसँगै म भेट्छु, गृहमन्त्री सुदन गुरुङले मलाई न्याय दिनुहुन्छ भने दिनुहुन्छ होइन, किनभने बहुमतले जितेर आउनुभएको सरकार हो नि त अहिलेको सरकार त।
तपाईँलाई त यहीँ आएर तपाईँ यस्तो बिमारी मान्छे नबस्नुहोस्, हस्पिटलमा गएर उपचार गर्नुहोस्, तपाईँको समस्याको समाधान हुन्छ भनेर गृहमन्त्रीले यहीँ आएर भन्नुभएको थियो।
हजुर यहीँ सडकमा आइयो अरे होइन, उहाँले भन्नुभएको छ म न्याय दिन्छु, म सडकमा बस्न दिन्न र नानीको भविष्य म बिगार्न चाहन्न भने भोलि गृह मन्त्रालय आउनु भनेर बोलाउनु भएको थियो होइन। म त गृहमन्त्री सुदन गुरुङले नै बोलाउनु भयो होला भनेर यहाँदेखि गएँ। तर यसमा पनि मेरो बिचलियाहरू बिचमा परिरहेछन्। सुदन गुरुङ गृहमन्त्रीज्यू, बिचलियाहरूले मलाई बिचमा पारिरहेछन्। एउटा नारी एउटा चेलीबेटी यो सडकमा मृत्यु हुने अवस्था नपुर्याइदिनु, गृहमन्त्रीले मलाई न्याय दिनु, यो अपराधीलाई कारवाही गर्नु भनेर मैले भन्दाखेरि म एउटा पीडामा परेको नारी पीडामै जिन्दगी फाल्ने हो कि न्याय दिनुहुन्छ? कसैले दबाउनु पर्दैन, कसैले धम्की दिनु पर्दैन मलाई। म त यसै पल पल मरिसकेको छु, जिउँदैमा मरिसकेको छु म।
तपाईँलाई फेरि धम्की आएको? फेरि धम्की आइराखेको छ तपाईँलाई?
धम्की त भयो नि, धम्की भएन म पैसामा बिक्ने आइमै जस्तो गर्नुभयो नि त। मेरो त जिन्दगीको सवाल छ नि त, मैले त भोलि उठेर गरेर खान सक्ने अवस्था हुनु पर्यो नि त।
उपचार राम्रो हुनु पर्यो तपाईँको।
उपचार राम्रो हुनु पर्यो। अहिलेसम्मको लागेको बिल मेरो पैसा थियो भने त पछि अदालतको प्रोसेसमा भए पनि हुन्थ्यो।
तर मैले त अर्काको ऋण खाएको छु नि त। आजसम्म मैले 5 रुपियाँ कसैको ऋण खाएको छुइनँ। आफ्नो पाखुरा बजाएर चाहिँ मैले काम गरेर मेरो नाबालिका छोरीलाई पढाएर एकल नारीले जीविका चलाइरहेको थिएँ नि त, बिहान बेलुका काम गरेर भए पनि। तर अहिले यो अवस्था बनाइदिएको 17 महिना भयो, तर मैले अहिले के खाएर बाँचेको छु?
तपाईँको माग भनेको तपाईँलाई एक्सिडेन्ट गराउने मान्छेलाई जेल राख्नुपर्छ, तपाईँको उपचारमा भएको सबै क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हो।
मलाई मेरो भनाइ के छ भने यो जुन छ नि इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा, यो अपराधीलाई कानुनी दायरामा ल्याएर कानुनी सजाय हुनु पर्यो। र अर्को कुरा मलाई घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो। मलाई मात्रै होइन, मैले कमाएर मेरो छोरीलाई मैले पालेर हुर्काएर बढाएर गरेको छु भने मेरो छोरी, हामी आमा छोरीलाई चाहिँ यो अपराधीले गर्नु पर्यो। यति हो मेरो माग। यदि गर्दैन भनेदेखि यो अहिले बहुमतले जितेर आएको सरकारले पनि गर्नुहुन्न भनेदेखि कसले गर्छ त?
मन्त्रालयमा यो माग मुद्दा तपाईँहरूले राख्नुभयो, के भन्नुभयो त्यहाँको सहसचिव?
राखेको छु। त्यसो भन्दाखेरि सबै त्यो म्यामले, त्यो सचिवालयमा हुनुहुन्थ्यो म्याम, उहाँ म्यामले के भन्नुभयो भने सबै त उहाँले गर्न कहाँ गर्न सक्नुहुन्छ, उसका पनि स्वास्नी छोराछोरी छन् अरे। गाडीले एक्सिडेन्ट गराएर त्यही मान्छेले गराएको होइन, मेरो पनि त छोरी छ नि त साथमा। 17 महिनासम्म यही छोरीले कसरी गरिराखेकी होला त? त्यसको स्वास्नी छोराछोरी छन् भनेदेखि मेरो पनि त सन्तान छ नि त। म पनि एकल नारीले मेरो पनि सन्तानको साथमा म पनि बसेको छु नि त।
तपाईँलाई अपाङ्ग बनाइयो,
मलाई अपाङ्ग बनाएर त्यो त्यसको स्वास्नी छोराछोरीको अँगालोमा बस्छ भनेदेखि मलाई चाहिँ सडकमा ल्याउने त्यसलाई पनि त कानुनी सजाय हुनु पर्यो र यसले मलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनु पर्यो। यदि गर्दैन भनेदेखि अहिलेको सरकारले पनि मलाई न्याय दिनुहुन्न र यो अपराधीलाई सजाय दिनुहुन्न भनेदेखि एउटा नारीले इतिहास बनाएर यही रोडमा मृत्यु गरिदिन्छ, आमा छोरीको मृत्यु देख्न सक्नुहुन्छ।
होइन फेरि तपाईँ मृत्युको कुरा गरिराख्नु भएको छ।
मैले मिडियामा बोलेको छु।
गृह मन्त्रालयले न्यायको लागि बोलाएको थियो, ठ्याक्कै के के भन्ने हो म गृह मन्त्रालयमा चाहिँ तपाईँहरूलाई?
गृह मन्त्रालयमा गृहमन्त्री सुदन गुरुङ भेट गर्न दिनु भएन, त्यहीँ हुनुहुन्थ्यो या बाहिर जानु भएको थियो होइन, किन बोलाउनु भयो गृह मन्त्रालयसम्म? उहाँलाई मलाई सडकमा आएर त गृहमन्त्रीले त मलाई आउनु भनेर बोलाउनु भएको थियो। उहाँले बोलाइसकेपछि त म उहाँको आशमा, उहाँको भरोसामा उहाँले मलाई पक्कै पनि न्याय दिनुहुन्छ, मलाई रोडमा राख्दिनँ भनेर बोलेर जानुभएको छ एउटा गोर्खालीको खुनले भनेर म विश्वासले यहाँदेखि गएँ। तर उहाँ गइसकेपछि म निराश भएर फर्केको छु कि मलाई अब यी बिचलियाहरूले मलाई न्याय दिँदैनन्, मैले मृत्यु नै रोज्नुपर्छ भनेर।
न्याय जसले न्याय दिन्छु भनेर बोलायो उसैले निराश बनाएर फिर्कायो तपाईँहरूलाई।
अब निराश भइहाल्यो नि। गृहमन्त्रीसँग भेट, जसले न्याय दिन्छु भन्ने मान्छेसँग भेट गराउन दिएनन् अरूले, उहाँसँग भेट हुन नपाइसकेपछि अरू बिचलियाले बिचमै रोके। अनि मैले न्याय पाउँछु भनेर म आश गर्नु?
के भन्नुहुन्छ गृहमन्त्रीलाई?
म गृहमन्त्री सुदन गुरुङलाई के भन्छु भने रोडमा आएर मेरो अहिलेसम्म जति 17 महिनासम्म मैले आँसुको धारा, मेरो खुनको धारामा मैले जिन्दगी बिताएको छु। एउटा कुकुरले, एउटा होइन सडकमा हिँड्ने कुकुरले पनि मेरो जति दुःख पाएको छैन होला, तर मैले त्यति दुःख पाएर पनि म लड्दै आएको छु। यदि यो अपराधीलाई कानुनी सजाय गर्नुहुन्न र मेरो घाँस बाँस कपासमा मलाई न्याय दिनुहुन्न भनेदेखि एउटा इतिहास बनाउने छु कि एउटा एकल नारीले एउटा गाडी एक्सिडेन्ट भएर चाहिँ न्याय खोज्दा खोज्दै सडकमै एउटा मृत्यु भए आमा नाबालिका छोरीको साथमा सडकमा आएको थिएँ। यदि सडकमै यसले इतिहास बनाएर मृत्यु गरी भन्ने कुरा त्यति बेला चाल पाउनुहुन्छ। म त्यही भन्न चाहन्छु।